पूर्व प्रधानमन्त्री डा.बाबुराम भट्टराईले आर्थिक वर्ष 2076-77 को बजेट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले डराएर ल्याएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बजेटमाथि धारणा राख्दै भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान बजेट संक्रमणकालीन अवस्थाको जस्तो बजेट आएको आरोप छ। उहाँले अहिलेको बजेट आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउने र विकास खर्च पनि बढाएर ल्याएको भए अर्थतन्त्रमा सही किसिमले प्रभाव पार्ने थियो भन्ने भट्टराईको भनाइ थियो। बजेटको संरचनामा कुनै पनि परिवर्तन नआएको उहाँको भनाइ छ। डाक्टर भट्टराईले संविधान संशोधन गर्ने र मधेस तथा थारू आन्दोलनको छानबिन गर्नका लागि गठित सर्वोच्च अदालतका न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभयो। डाक्टर भट्टराईले भ्रष्टाचार नियन्त्रण गर्न बिग्रिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारिज गर्नुपर्ने बताउनुभयो।
निरन्तरताको हिसाबले हेर्दा यो बजेटलाई सकारात्मक नै मान्नुपर्छ, किनकि हामी लामो समयसम्म लोकतान्त्रिक परिवर्तनको निम्ति लड्यौँ, सङ्घर्ष गऱ्यौँ। एउटा राजनीतिक क्रान्तिको पाटो नै हाम्रो प्रमुख रह्यो। आर्थिक क्रान्ति, आर्थिक निर्माण हाम्रो प्राथमिकताको विषय रहेन। त्यसो भएको हुनाले त्यो अस्थिरताको बिचमा विगतमा जुन बजेटहरू प्रस्तुत भए तिनले कुनै युगान्तकारी परिवर्तन गर्न सक्ने सम्भावना थिएन। म आफै पनि अर्थमन्त्री 65-66मा हुँदा गणतन्त्र नेपालको पहिलो अर्थमन्त्री हुनको नाताले केही नयाँ कामहरू सुरुवात गरौँ भन्ने मैले खोजेको थिएँ, तर 9 महिनामा नै सरकार गइसकेको हुनाले त्यसलाई खासै अगाडि बढाउन सकिएको थिएन। त्यसपछिका सरकारहरूको नियति पनि त्योभन्दा राम्रो रहेन। त्यसैले नराम्रोहरूको बिचमा अलिकति राम्रो आउँदा त्यसलाई राम्रो त भन्न पर्छ, तर हाम्रो आवश्यकता त्यतिले मात्र पुरा हुँदैन। यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएर करिब 2/3 बहुमतको सरकार बनेको अवस्थामा यो सरकारले प्रस्तुत गर्ने बजेट भनेको हिजोको निरन्तरतामा दाँजेर हुँदैन। पञ्चायतकालको बजेट अथवा हिजोको एउटा राजतन्त्रात्मक बहुदलीयकालको बजेट अथवा 10 वर्षे एउटा सङ्कटकालको बजेटसँग तुलना गरेर मात्रै सन्तोष लिनु हुँदैन। त्यसैले मेरो आग्रह के हो भने हिजोको तुलनामा त यो ठिकै मान्नुपर्छ, म पनि यसलाई ठिक नै मान्छु, आलोचनाको निम्ति आलोचना म गर्न चाहन्न, तर यति बेला देशको आवश्यकता भनेको एउटा गुणात्मक ढङ्गले देशको अर्थतन्त्रलाई एउटा कछुवाको गतिमा होइन, एउटा वायुपङ्खी घोडाको वेगमा कुदाउनु पर्ने, त्यसको निम्ति एउटा ठुलो महान छलाङ र क्रमभङ्गता गर्नुपर्ने अहिलेको चाहिँ आवश्यकता हो। र हामी सबैले मानेको, सबै पार्टीहरूले मानेको, संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेको जुन सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्य छ, त्यसैलाई नै हामीले आफ्नो देशको अनुकूलतामा हामी सबैले मानेका छौँ। सन् 22सम्म यो अल्पविकसित अवस्थाबाट विकासशील अवस्थामा पुग्ने, सन् 30सम्म मध्यम स्तरमा पुग्ने र सन् 40सम्म एउटा विकसित देशको अवस्थामा पुग्ने भन्ने यो हाम्रो साझा लक्ष्य हो। तर प्रश्न के हो, पुग्ने कसरी?
उहाँले अख्तियारको विकल्प खोज्नुपर्ने र वर्तमान अवस्थामा भएको कर्मचारी तन्त्रले विकास बजेट खर्च गर्न नसकेको कारण नयाँ स्वतन्त्र किसिमको कर्मचारी तन्त्रको संरचनाको विकास नगरेसम्म विकास बजेट समयमा खर्च हुन नसक्ने जिकिर गर्नुभयो।